जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको अवसर पारेर कालेबुङ जिल्ला गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटीले उनको योगदानको सम्झना गर्दै सहरमा पोस्टरिङ गरेका छन्। जातिको निम्ति सदैव चिन्तकको रूपमा रहेर कवि गिरीले जाति सम्बन्धी कविता लेखेका हुन्। पोस्टरमा उनको कविता पनि लेखिएको थियो भने ठूलो कार्यक्रम गर्न नसकिए तापनि उनलाई श्रद्धाञ्जली अर्पण गरिएको वर्किङ कमिटीका लोप्साङ तामाङले बताएका छन्।
मोर्चा कालिम्पोङ जिएनएलएफ वर्किङ कमिटीको तर्फबाट जातीय कवि अगमसिंह गिरीज्यूलाई प्रथम हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको यो 92 वर्ष उहाँको जन्मजयन्ती भइरहेछ। अनि अतुल्य सुभाष घिसिङज्यूलाई पनि हामी श्रद्धाञ्जली चढाउँदै धन्यवाद दिनुहुन्छ, जसले गर्दा जातीय कवि अगमसिंह गिरीलाई उहाँले नै आफ्नो जातीय कवि भनेर सम्मान गरेर जब दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भएपछिदेखिलाई दार्जिलिङको गोर्खा रङ्गमञ्चमा प्रथम गिरी पुरस्कार कार्यक्रम प्रारम्भ गर्नुभएको थियो र प्रथम गिरी पुरस्कार सम्मानमा अगमसिंह गिरीकै परिवारलाई प्रदान गरिएको थियो। दोस्रो अगमसिंह गिरीले नै लेख्नुभएको जुन चाहिँ नौलखे तारा थियो, त्यो गीत श्रद्धेय अम्बर गुरुङज्यूले गाउनुभएको थियो र उनलाई दोस्रो रूपमा के अरे गिरी पुरस्कारले सम्मानित गरेको थियो। यस्ता थुप्रै तरिकाले र अब कालिम्पोङ क्षेत्रमा हेर्दाखेरि चाहिँ अब भगीरथ रावत श्रद्धेय दाजु जसले बाँस सल्किरहेछ भनेर लेखेको थियो र उहाँलाई पनि गिरी पुरस्कारले सम्मानित गरेको थियो। त्यसरी सङ्गीत क्षेत्रमा पनि, गायन क्षेत्रमा पनि हाम्रो शर्मिला पाखरिनलाई पनि प्रदान गरेको। त्यसरी थुप्रै डेजी बराइली सङ्गीत जगतका थुप्रै साहित्य जगतमा थुप्रैलाई प्रदान गरिएको कुरो हो। र आज हामीले अगमसिंह गिरीज्यूलाई भव्यताका साथमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कार्यक्रम गर्न नसके तापनि तर आज पर्खाले आवाजमा एउटा उनलाई हामीले श्रद्धाञ्जली अर्पण गर्न पाउनु यो हाम्रो सबै गोर्खा जातिहरूको एउटा गौरव र उनलाई ठुलो एउटा श्रद्धा हुन्छ भन्ने हामी ठान्दछौँ। र यो अहिले भर्खर यो डिसेम्बर महिना अति नै महत्त्वपूर्ण महिना भयो। अहिले भर्खर मात्र सबै ख्रिस्ट समुदाय जातिका होइन सबैको निम्ति नै क्रिसमसको कार्यक्रम छ। अहिले नम्बुन चलिरहेछ लेप्चा जातिहरूको र लोसुङ अथवा भुटिया जातिहरूको चलिरहेछ र अब आउने तमु लोछार पनि यही डिसेम्बर महिनामा परिरहेको छ। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सबैलाई उहाँहरूको शुभकामना हामी तुरन्त व्यक्त गर्न चाहन्छौँ।